To my vlog. अर्को पार्टमा पनि यहाँहरूलाई स्वागत छ। पार्टमा भन्दा अर्को भ्लगमा आज पहिलोचोटि धरहरा नजिकैबाट म भ्लगिङ गर्दैछु। चाहिँ धरहरा काठमाडौँको धरहरा हो धरहरा मेरो काठमाडौँबाट चाहिँ पहिलो भ्लग हो यो भ्लगको लागि चाहिँ। भित्र गएर पनि देखाउने थिएँ, समय छैन, हतार हतारमा हिँड्नु थिएँ। हाम्रो नजिकै यो धरहराको यता साइड हो, त्यति ठुलो लागेन। म भान्जा आउँदै हुनुहुन्थ्यो, त्यही भएर भान्जालाई कुर्दाखेरि मात्रै हल्का मैले भ्लगिङ गरेर पाएको। कुनै बेला समय मिलाएर म यस्ता यस्ता ठाउँहरूको भित्र गएर पनि देखाउने छु। काठमाडौँको जाम भन्छ पनि यस्तै यस्तै छ जाम, धेरै बेर चाहिँ हुँदैन। धरहरा चोक त्यतिको अगाडि धरहरा एरियाको भन्न त्यहाँबाट भान्जा आउनलाई के ढिला भएर मैले के पनि गर्न पनि केही पनि ढिला आएर, किनकि मलाई काठमाडौँमा आएर पहिलो मेरो काठमाडौँको लागि, म काठमाडौँको लागि नयाँ होइन, तर मेरो भ्लगको लागि चाहिँ काठमाडौँ नयाँ हो। मेरो नर्से भान्जालाई भेटेको छु। हामी चाहिँ अब यहाँ बोल्दा भोकले यति कुरा आयो, अब यसलाई मैले लगाएर रेस्टरुममा लगाइन छु। भान्जा र म अहिले चाहिँ र भान्जाकै पसलबाट सानो सपिङ गरेर उधारो सपिङ गरेर साँच्चै भन्नुपर्दाखेरि अनि उता भोटाहिटी चोकतिर लागेको छौँ। अब भान्जाले माकलबारीबाट फर्किनुहुन्छ। काठमाडौँमा यस्तै हो, त्यहाँ गेटबाट निस्किनलाई ओहो मारामार बौद्धमा बौद्धतिर। यो भोटाहिटी चोक होइन, यो भोटाहिटी चोक।
हजुर हो,
अब हामी भोटाहिटी चोकबाट सिधै अगाडि कता निस्किँदैछौँ?
कमलादीतर्फ।
कमलादी चोक।
हजुर कमला।
यो रानी पोखरी होइन, रानी पोखरी।
हजुर हो।
ल रानी पोखरी छ, राजा पोखरी खै भनिदियो त्यस्तै होला फेरि। पोखरी अगाडि त्यो जाममा परेर मात्रै म वरिपरि घुमेर देखाउँछु। यस्तै हो, कुनै बेला आएर घुमेर बनाउला। आजलाई भनेको चाहिँ यस्तै यस्तै मेरो भ्लगमा यही यही दृश्यहरू हेर्नु होला छेउछाउ। मैले अघि नै भनिसकेको छु, बिल्कुलै काठमाडौँ मेरो लागि नयाँ होइन, तर भ्लग भनेको चाहिँ मेरो च्यानल चाहिँ भनेको एकदम काठमाडौँको लागि नयाँ भ्लग छ मेरो चाहिँ।
के मन्दिर भन्छ यसलाई? नक्सल एरिया।
यो नक्सल एरियाबाट होस्
नक्सलको
मलाई पनि थाहा छैन कहाँ नक्सल हो
भगवती हो।
हिँड्नु कसैले नदेखेको होला। अब मेरो लागि चाहिँ किनभने म त अब होटल लाइनको मान्छे, त्यही भएर मलाई के यहाँ रहेछ भन्ने भयो नि त। त्यही भएर भनेको फेरि अन्यथा नलिनु होला। हामी चाहिँ अहिले बौद्धतिर लाग्दैछौँ।
कालो पुल पुग्यो। कालो पुल,
कालो पुल के?
कालो पुल पुग्यौँ ठ्याक्कै।
ए कालो पुल, ए कालो पुल अघि आउँदा पनि कालो पुल, रातो पुल, सेतो पुल भिडियो चाहिँ मैले उतार सकिनँ। अब पठाउमा आउँदै साथीले देखेर भाइ एउटा यसो भ्लग बनाउँछ भनेको हुन्छ हुन्छ भाइ भन्यो। तर आफ्नै भान्जा बसेको भान्जा चलाएको बाइकमा चढ्नु र पठाउमा अर्का चढ्नु फरक पर्छ नि। उसले अब आफ्नै हिसाबले व्यवसायिक हो, त्यही हिसाबले चलाइरहेको हुन्छ। भन्नाले त ए रोक त भन्छ भन्नु नि, यो चाहिँ कालो पुग्यो क्या।
ट्याक्कै कालो पुग्यो।
यो खोला खोलै कुरा गएर म
ए खोलै खोला जानुभएको? मलाई थाहा छैन यताबाट फेरि बाटो।
गर्दै गर्दै जाँदाखेरि है यहाँको उडान ट्राभल पुरै खिच्छु भने सोचिरहेको थिएँ। जाम कति हो, जाम कति हो, तर अर्को बित्ता भयो नि खिच्नु धेरै भेटेको नसेसित। अनि मेरो बिर्सेछु मैले कफर राखेर अन्त भिडियो बनाउँछु। घरिघरि त भ्लगर हुने सोच पनि आउँदो रहेछ। घरि सानो सानो भयो नि भ्लगर हुने नसे हाँस नसे किन भन्ने भने ड्याडी पनि नसे, ड्याडीले नसे भन्नुहुन्थ्यो, त्यही भएर मलाई नि अनि नसे भन्नुभएको पातलो छ म भन्दा नि, त्यही भएर नसे। अहिले पनि अघि देखेँ त्यो चित्रमा पनि देखिँदैन। यही हो नसे भनेको, यही हो। म जस्तै पातलो छ, अनि त्यही भएर ड्याडीले नसे कता गयो नसे भन्नुहुन्थ्यो।
नसे यतै छ, यतै छ।
त्यो पाटन हस्पिटलमा भन्दाखेरि नसे कता जतिखेर पनि नसे कता गयो भनेर सोध्नुहुन्थ्यो। आज चाहिँ म बिल्कुलै नयाँ ठाउँ मेरो लागि, तपाईँहरू कतिको लागि चाहिँ नयाँ नहुनसक्छ, म चाहिँ सरप्राइज दिन्छु है त। म अब आएको बेलामा जो मैले भान्जालाई फकाइसकेको छु त्यो ठाउँमा लान्छु म, किनभने त्यो ठाउँ चाहिँ मेरो लागि पनि बिल्कुलै नयाँ हो र तपाईँहरूलाई पनि कतिको लागि नयाँ हुन्छ। म त्यहाँ गएर त्यहाँको ठाउँ देखाएर मात्रै यो ठाउँ यो हो भन्छु, अहिले भन्दिनँ है म। कतिपयले यो पछाडिको ब्याकग्राउन्डमा देखेको हेरेर पत्ता लगाइसक्नु होला थाहा हुनेले, तर म अब चाहिँ भनेको क्यामेरा फ्लिप गरेर देखाउँदैछु। यही हो आजको सरप्राइज मेरा युट्युब फ्यामिलीहरूको लागि यही रहेको छ। मैले अघि नै भनेको थिएँ मेरो लागि चाहिँ बिल्कुलै नयाँ मान्छे
रिक्वेस्ट गरेर
झ्याप्प आफ्नो भनेको यस्तो हुन्छ कि आफूले गर्ने भनेपछि भन्छ जाउँ न भनेको रोकिहाल्यो, अगाडि ल्याएर पार्किङमा राख्यौँ।
बल्ल बल्ल आएको मामालाई अनि रोक भनेपछि रोक्नु परेन त।
अर्को रोक भन्छ भनेको रोक्यो। हाइज्याक गयो, हाइज्याक।
माथि जानै दिएको छैन जस्तो छ।
खै घुमे घुमै छन्, कोही पनि देखिँदैन,
अह, माथि जान दिएको छैन।
किन होला?
हजुर,
कस्तो अनलकी है हामी, कोही पनि देखिएन
फुलसुल लागेको रहेछ कि प्रोग्रामहरू के रहेछ कि क्या?
होला सायद। फुल होइन फ्ल्याग हो। ए अँ, यहाँ टुरिस्टहरू यसरी खेल्नु बसिरहेको हुन्छन्। यहीँ मात्रै हो,
यही मात्र।
भित्र पस्ने चाहिँ कताबाट छ?
अघि त्यहाँ हामी बसेको चाबी लागेको छ नि साइडमा।
ए त्यो त्यहीँबाट।
मान्छे झिक्दै गर भने है। ए नानी दुईटा झोला सामान ल्याउँदा चिसो भएन हुन्छ हौ, बिर्सिएछ।
यसरी अब हामी चाहिँ फर्किनु पर्ने, मतलब यहाँबाट बौद्धबाट फ्री गरेर आफू त्यो देखाउनु पनि मन लागेन कि यहाँ पहिलोचोटि आएको भएर रमाइलो लाग्यो क्या मलाई चाहिँ।
सफा है त्यो नच्यातेको।
यहाँबाट लास्ट फेरि त्यो एक एकवटा जुन निस्किनु लागिरहेको थियो त्यहाँ फेरि खिच्नु मन लाग्यो फर्केर। अहिले चाहिँ बौद्धतिर गएर त्यहाँ बौद्ध दर्शन गरियो भनौँ न, अब आफ्नो भाषामा दर्शनै गर्छौँ त्यो भए नि। दर्शन गरेर चाहिँ हामी यहाँ अहिले फर्केर आउनु भनेको जोरपाटी आइपुगेको छौँ। जोरपाटीको यो बाटो पनि भइरहेछ राम्रोसँग नबनी कति भइसक्यो। अब अस्ति भर्खर पिच गरेको बाटो पनि फेरि भत्काउँदै पनि छ। के गर्ने, एकैचोटि प्लान पनि छैन। गाली कति किन्नु लाग्छ के गर्ने, अब एक दिन आएर हिँड्ने मान्छेले त्यो गाली पनि यहाँको बासिन्दालाई कस्तो हुन्छ, हामीलाई यस्तो हुन्छ, एकदिन यसो आउने मान्छेलाई। हामी यो फाइनली भन्ने पनि के मेरो मुखैमा झुन्डिने भयो। यो फाइनल भनेर लास्टमा सकियो भने है फाइनली हुनु पऱ्यो। जतिखेर पनि फाइनली हामी आइपुग्यौँ। यस्तो भयो, यहाँ गोकर्णेश्वर आइसकेका छौँ। अब यहाँबाट प्रगति के अरे प्रगति टोल, प्रगति मार्ग हो के अरे, प्रगति मार्गबाट चाहिँ भित्र जाँदैछौँ। म त अघि गाडीले पनि पुर्याइरहेको थियो, तर गाडीमा त्यसरी कम्फोर्टेबल भएको थिएन। मैले अलि अघि नै भनेको छु, मैले एउटा केही अनबक्सिङ गर्छु भनेको थिएँ। त्यो अनबक्सिङ चाहिँ के हो म एकैछिनमा देखाउँछु। ल अहिलेको अघि भनेको मैले चाहिँ अनबक्सिङ गरेको कुरो चाहिँ, अनबक्सिङ गरेर चाहिँ आज मेरो एकदम भाग्यमा लेखे, मेरो भनौँ न भाग्य त नभनौँ, होस् मेरो मामाले अनबक्सिङ गर्दै हुनुहुन्छ
मान्छ।
उठ्दैन।
मेरो आजको कमाइ हेरेर थाहा पाइसक्नुभयो भने चाहिँ
10।
अब भोलि बिहान 3:30 बजे निक्लिनु भनेको छ, 3:30 बजी
मेरो आज एउटा गिम्बल किनेछु।
म त उठ्दैन है, कल ब्याक पनि आउँदैन।
हिँड्ने कुरा छन् है छोरा।
गिम्बल।
म फाइनल जोडेर चाहिँ देखाउँदैछु अब म। अहिले चाहिँ म यो गिम्बलबाट भ्लगिङ गरिरहेको छु। कस्तो आउँछ मेरो भान्जालाई देखाइरहेको छु अहिले।
म म्यानुअल पढिरहेको छु।
म म्यानुअल पढिरहेको छु, उसले भर्खरै अनबक्सिङ गरेको। मामा भान्जाले भएर अनबक्सिङ गऱ्यौँ।
आइपुग्छ आज 1200 रुपियाँ
अब आउने दिनमा यस्तै गरेर यसैबाट भ्लगिङ गर्छु, कस्तो लाग्छ। अहिले मामाको घरको यहाँ मकालबारी छतमा आएर म भ्लगिङ गरिरहेको छु।
मलाई कहीँबाट आउँछ भनेर शङ्का लागेको थियो किन्ने। आलु पनि त्यस्तै भयो।
खाना।
Shutter button.